एकपटक यो भिडियो हेर्नुहोस् त, यो हो हाम्रो पृथ्वी र पृथ्वी बाहिर कस्तो रहेछ। तपाईलाई थाहा छ हाम्रो ब्रह्माण्ड यति अचम्मको छ कि यसमा हुने केही घटनाहरू सुन्दा पनि विश्वास गर्न गाह्रो हुन्छ। र यही ब्रह्माण्डको सबैभन्दा प्यारो ग्रह हो पृथ्वी, जहाँ तपाई हामी र हाम्रो सारा संसार बसेको छ। र आज हामी तपाईलाई यसै पृथ्वीका 10 अनौठा र आश्चर्यजनक कुराहरू भन्नेछौँ, जसले सायद तपाईको सोचलाई बदल्न सक्छ। अन्तिम जानकारी अझ आश्चर्यजनक रहेको छ, त्यसैले भिडियोलाई पुरा हेर्नुहोला र हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। Let's start. Number 10, पृथ्वी किन गोलो छ? पृथ्वी गोलो छ भन्ने कुरा हामी सबैलाई थाहा छ। हाम्रो पृथ्वी गोलो छ, तर पुरा बल जस्तो गोलो भन्ने छैन। पृथ्वी घुम्ने भएकाले बीचमा अलिकति फुलेको र ध्रुवतिर च्यापिएको छ। यसको आकारलाई ओब्लेट स्फेरोइड भनिन्छ, जसको अर्थ पृथ्वी पुरै गोलो नभएर तल वा माथि च्यापिएको हुन्छ। नम्बर 9, पृथ्वी किन घुम्छ त? पृथ्वी घुम्छ भन्ने बारे हामी सबैलाई थाहा छ। जब पृथ्वी बनेको थियो त्यसबेला ठुलो ठुलो चट्टानहरू आपसमा ठोकिएका थिए। त्यही ठोकिने क्रममा पृथ्वीलाई घुम्ने गति मिल्यो अनि रात र दिनको चक्र पनि सुरु भयो। त्यसपछि यो गति रोकिएको छैन, त्यसैले आज पनि पृथ्वी निरन्तर रूपमा घुमिरहेको छ। नम्बर 8, पृथ्वीको भित्र के छ होला? जब तपाई पृथ्वीको सतह मुनि जानुहुन्छ, पहिले तपाईले माटो भेट्नुहुन्छ अनि त्यसको तल ढुङ्गा र अझ तल जानुभयो भने पग्लिएको चट्टान हुन्छ जसलाई म्याग्मा भनिन्छ। त्यसको तल अझ तातो भाग हुन्छ जसलाई हामीले कोर भन्ने गर्छौँ। यो कोर यति तातो हुन्छ कि त्यहाँको तापक्रम सूर्यको सतहमा भन्दा पनि धेरै हुन सक्छ। नम्बर 7, पृथ्वीमा सबैभन्दा गहिरो ठाउँ कहाँ छ त? पृथ्वीमा यस्तो गहिरो ठाउँ पनि छ जहाँ हाम्रो प्यारो सगरमाथा पनि पुरा रूपमा डुब्न सक्छ। पृथ्वीमा सबैभन्दा गहिरो ठाउँ म्यारियाना ट्रेन्च हो, जो समुद्रको सबैभन्दा गहिरो ठाउँलाई भनिन्छ। यो प्रशान्त महासागरमा पर्छ र यो यति गहिरो छ कि यहाँ हाम्रो सगरमाथा नै डुब्न सक्छ। नम्बर 6, पृथ्वीमा सबैभन्दा ठुलो जीव कुन हो त? पृथ्वीमा अहिले सबैभन्दा ठुलो जीव निलो व्हेल हो। सायद यो कुरा तपाईलाई पनि थाहा होला। यसको तौल करिब 2 लाख किलो भन्दा बढी हुन सक्छ। यो यति ठुलो हुन्छ कि यसको जिब्रो मात्र एउटा हात्ती भन्दा भारी हुन सक्छ। नम्बर 5, पृथ्वीको वायुमण्डल किन जरुरी छ त? हामी सास फेर्छौँ किनभने पृथ्वीमा वायुमण्डल छ वा हावा छ। तर सोच्नुहोस् त, यो वायुमण्डल नभए के हुन्थ्यो होला? वायुमण्डलले हामीलाई अक्सिजन दिन्छ, सूर्यको हानिकारक किरणहरूबाट बचाउँछ र पृथ्वीलाई न्यानो राख्ने काम पनि गर्छ। यदि यसलाई नै हटाइयो भने पृथ्वी एउटा चिसो र निर्जीव ग्रह बन्छ, जहाँ कुनै पनि जीवहरू बाँच्न सक्दैनन्। नम्बर 4, सबैभन्दा तातो र चिसो ठाउँ कहाँ पर्छ? पृथ्वीमा सबैभन्दा तातो ठाउँ लुट डेजर्ट इरानमा पर्छ भने जहाँको तापक्रम 70 डिग्री सेल्सियससम्म पुग्छ। अनि सबैभन्दा चिसो ठाउँ भने अन्टार्क्टिका हो, जहाँको तापक्रम -89 डिग्री सेल्सियससम्म झर्छ। नम्बर 3, पृथ्वीको सबैभन्दा पुरानो चट्टान कति वर्ष पुरानो छ? क्यानाडामा पाइने चट्टानहरू करिब 4 अर्ब वर्ष पुराना छन्। यसको मतलब यो चट्टान पृथ्वी बनेको केही समयपछि नै बनेको थियो र आजसम्म पनि बाँचेको छ। त्यसैले यी चट्टानहरू नै पृथ्वीको सबैभन्दा पुरानो चट्टान मानिन्छन्। नम्बर 2, पृथ्वीमा सबैभन्दा ठुलो ज्वालामुखी कहाँ पर्छ? पृथ्वीको सबैभन्दा ठुलो ज्वालामुखी हवाईमा पर्ने माउना ओआ हो। यो यति ठुलो छ कि यसको फैलावट 5000 वर्ग किलोमिटर रहेको छ। यसको आकार पुरै टापु नै ढाक्ने जत्रो छ। नम्बर 1, पृथ्वीमा पानी यति धेरै किन छ? पृथ्वीमा 70% भाग पानी र बाँकी 30% भाग मात्र जमिन छ। जुन ग्रहको 70% भाग पानीले ढाकेको छ, यति धेरै पानी कसरी आयो त? वैज्ञानिकहरूका अनुसार सुरुवाती समयमा पृथ्वीमा पानी थिएन, तर पछि धूमकेतु र उल्का वर्षासँगै आएको बरफ पग्लिएर पानी बन्यो र फैलिँदै गएर महासागर बन्यो। त्यसैले आज पृथ्वीमा पानी धेरै छ। पृथ्वीका यी अनौठा जानकारीहरू तपाईलाई कस्तो लाग्यो? यिनीहरूमध्ये कतिवटा जानकारीको बारेमा तपाईलाई थाहा थियो तल कमेन्टमा लेख्नुहोला र तपाईलाई कुन जानकारी सबैभन्दा अनौठो लाग्यो त्यसको बारेमा पनि लेख्न नबिर्सनुहोला। थप यस्तै अचम्मका जानकारीहरूका लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। अर्को भिडियोमा फेरि भेटौँला, तबसम्मको लागि धन्यवाद।